नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। श्रोता, संसारको जुनसुकै स्थानबाट रहेर पनि यहाँहरूले न्युजिल्यान्डको यो क्राइस्टचर्च सहरमा रहेको प्लेन्स एफएमको यो स्टुडियोबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम नमस्ते-नेपाल सुन्दै नमस्ते नेपालसँग जोडिनुभएका सम्पूर्ण नेपाली श्रोता अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो स्टुडियोको न्यानो न्यानो स्वागत यहाँहरूको घर आँगन रेडियो सेटमा पुर्याउन चाहन्छु। सधैँ झैँ म विनोद। हजुर श्रोता, समय अनि स्थान अनुसारका फरक फरक मौसमहरूको हामीले अनुभव गर्न पाउँछौँ। क्राइस्टचर्चमा अलिकति बेलुका पख चिसो भएको छ, हुन त आज दिनभरि अलिकति गरम अनि आनन्दपन थियो। संसारको जुनसुकै स्थानमा रहेका श्रोताहरूले स्थानीय अनुसार यहाँहरूले चिसो, तातो अनि गरमको महसुस गर्दै रहनु भएको छ होला। यद्यपि चाडपर्वको क्रम पनि सुरु भइसकेको छ। हिजो मात्र जनै पूर्णिमा सकिएको छ भन्नुपर्दछ। नयाँ जनै फेरेर र तराई मधेस क्षेत्रमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँधी रक्षाबन्धन पर्व धुमधाम साथ मनाइयो भन्नुपर्दछ। अब आजको दिन वा भनौँ जनै पूर्णिमाको भोलिपल्टको दिन गाई जात्राको विशेष दिन पनि पर्दछ। यसै सन्दर्भमा नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपालको अर्को अङ्क लिएर यहाँहरूको सेवामा उपस्थित भइसकेको छु। त्यसैले आजको कार्यक्रमको यो बसाइको सुरुवात म यो गाई जात्रासँग जोडिएको प्रसङ्गबाट नै सुरुवात गर्न लागिरहेको छु। श्रोताहरू, विशेष गरी आजको दिन, यो सोमबारको दिन सडकमा गाई, गाईकै भेष अथवा विभिन्न मुकुण्डो सहितका झाँकी लगायत थुप्रै रौनकहरू देखिन्छन्। गाई जात्रामा विशेष गरी विभिन्न रसिक कुराकानी गर्ने ठट्यौली, चुटकिला र प्रहसन समेत गरिन्छ। मृत्यु भएका आफन्तहरूको सम्झना गरिने जात्रामा आत्मसात गरिएको रमाइलो र हाँसोका माध्यमहरूलाई विचार गर्ने हो भने गाई जात्राले जन्मिएपछि मृत्यु अवश्य हुन्छ र यसलाई जीवनको एउटा अनिवार्य प्रक्रियाको रूपमा लिएर अघि बढ्नका लागि मृतकका शोक सन्तप्त परिवारजनलाई आह्वान गरेको भान गराउँदछ भन्ने पनि हाम्रो बुझाइरहेको छ, हाम्रो विश्वास यस्तै खालको रहेको छ। अब इतिहासको कुराहरू, अब इतिहासको परिप्रेक्ष्य, इतिहास कसरी जोडिएको छ त यो गाई जात्राको प्रसङ्ग भन्ने त्योतर्फ पनि अब यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहे। विक्रम सम्वत 1641 देखि 1664मा राजा प्रताप मल्लको नाबालक छोराको निधनले पनि उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकी थिइन् रानी। मृत्यु भनेको कसैको नियन्त्रण नहुने क्षण हो भन्ने यथार्थलाई राजाले कैयौँ पल्ट बुझाउन खोजे पनि रानीका आँखा ओभानो नभएपछि राजाले एउटा जुक्ति निकाले। राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको 30 वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तहरूलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। उक्त दिन आफ्ना आफन्तजन प्रियजन गुमाउने धेरै परिवारको सदस्यहरू उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफू जस्ता छोरा, आमा, बुवा लगायतका अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति पनि गरिन्। राजाले उक्त जात्रामा विभिन्न ठट्टा, चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिर्साएर फोहोरा छोडेर हाँसेकी समेत प्रसङ्ग पनि इतिहासमा उल्लेख छ। अर्कोतर्फ गाई जात्रा भनेपछि विशेषतः हाम्रो समाजमा रहेका विसङ्गति विकृतिहरूलाई पनि वा भनौँ सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई पनि समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने पर्व वा चाडको रूपबाट पनि लिइन्छ। गाई जात्रामा सुरुवात गरिएको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तासम्म पनि हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिकर्मी, सञ्चारकर्मी, समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्षित बनाएर विसङ्गति, विकृति, कुरीति र आडम्बरलाई छेड हान्ने चलनका रूपबाट पनि प्रचलित रहेको छ। र यी कुराहरू उठाउँदै गर्दाखेरि समाजलाई सकारात्मक दिशातर्फ लैजाने यो गाई जात्राको सन्देश अझै पनि प्रभावकारी हुन सकिरहेको छैन वा भनौँ त्यसले लिएको उद्देश्य अझै पनि प्रभावकारी रूपबाट समाजमा देखिन सकेको छैन कि भन्ने आभास पनि यताकता देखिँदै रहेको छ। श्रोता, यसरी आजको कार्यक्रमको सुरुवातमा गाई जात्रासँग जोडिएको यो प्रसङ्ग पनि उठाइसकेको छु। अब आज अलिकति गीत पनि सुन्ने जमर्को गरौँ भन्ने जस्तो पनि लाग्छ मलाई। त्यसैले अब कार्यक्रमको सुरुवातमा यो गाई जात्राको प्रसङ्ग गरिसकेपछि म यहाँहरूलाई अब एउटा पुरानो गीत अलिकति सुमधुर जस्तो लाग्छ, यो गीत सुन्नको लागि यहाँहरूलाई आग्रह गर्दछु। अहिले नै भने यो गीत कार्यक्रम नमस्ते नेपालको आजको पहिलो कोसेली स्वरूप।
अबलाहरू एक सुरमा गुण केसरीको फुलरी शिरमा।
चपला अबलाहरू एक सुरमा गुण केसरीको फुलरी शिरमा।
हिरण्या सखरी वरिपरि अमरावती कान्तिपुरी नगरी।
हिरण्या सखरी कन वरिपरि अमरावती कान्तिपुरी नगरी।
यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् मनमा बहुतै दुनियाँ।
यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् मनमा बहुतै दुनियाँ।
जनकी यसरी सुखकी नगरी, अलकापुरी कान्तिपुरी नगरी।
हजुर श्रोताहरू, आजको कार्यक्रमको सुरुवातमा यहाँहरूलाई आदिकवि भानुभक्त आचार्यद्वारा रचित यो गीत भनौँ, कवितालाई गीतको माध्यमबाट प्रस्तुत गरेको यो साङ्गीतिक कोसेली पनि सुनाइ नै सकेको छु। श्रोता, अब हामी गीत सङ्गीतले पनि इतिहासका विभिन्न कालखण्डमा घटेका कुराहरूलाई पनि अलिकति पुनरावृत्ति गर्दछ, त्यसलाई नयाँ बनाउने प्रयास गर्दछ। यसरी नै हामीलाई बेला बेलामा इतिहासको पक्षको बारेमा पनि जानकारी लिँदै अनि आगामी दिनमा अगाडि बढ्नका लागि पनि प्रोत्साहन गर्दछ, साथ सहयोग मिल्दछ भन्ने पनि हाम्रो आफ्नै बुझाइ हुन्छ। अध्ययनको त कुनै कोर्स रहेन, अध्ययनको कुनै सीमा रहेन। अब इतिहास होस्, भूगोल होस् या विज्ञान नै, सबै विषयहरूका पुराना नयाँ सबै कुराहरूले मार्गदर्शन त दिने नै गर्दछ। श्रोता, अब यी अलिकति यो छोटो गन्थन नै भन्नु पर्यो, आफ्नो व्यक्तिगत गन्थनलाई अलिकति पाखा लगाउँदै अब म क्राइस्टचर्च न्युजिल्यान्डमा बसोबास गर्दै गरेको भएपछि अब यहाँहरूलाई एउटा न्युजिल्यान्डको मन्त्रीको विषयमा अहिले संसारभरि समाचार बनेको छ, सकारात्मक समाचार भन्नुपर्दछ। अब यो साइकल नै चलाएर गर्भवती मन्त्री अस्पताल भर्नाको लागि वा भनौँ बच्चा पाउनको लागि साइकल चढेर गएको भन्ने समाचार अहिले संसारका जुनसुकै ठाउँमा पनि पुगिसकेको छ। सोही विषयमा फेरि पनि यो छोटो प्रसङ्ग यहाँ उठाउन गइरहेको छु। न्युजिल्यान्डकी महिला तथा यातायात मन्त्रालयको समेत कार्यभार सम्हालिरहेकी मन्त्री जुली एन गेन्टरले बच्चा जन्माउन आफ्नो साइकल चलाएर अस्पताल पुगेको खबर यहाँहरूले पनि सुन्नुभएकै हो। 42 हप्ता गर्भवती रहेकी साइकल प्रेमी ग्रीन पार्टीकी सांसद समेत रहेकी गेन्टरले साइकलबाट घरदेखि 1 किलोमिटर टाढाको अकल्यान्ड सिटी अस्पतालसम्म यात्रा गरी प्रसुतिका लागि भर्ना भएकी थिइन्। पहिलो प्रसुतिको क्रममा पनि उनी साइकलमै अस्पताल पुगेकी थिइन् र गत मङ्गलबार अहिले पछिल्लो पटक उनले 4.3 किलोग्राम तौल भएको छोरालाई पनि जन्म दिएकी छन्। यो त अब न्युजिल्यान्डको कुरा भयो। अब भर्खरै अब बच्चा त पाइसक्नु भएको छ उहाँले, मन्त्रीको विषयमा त चर्चा भइसक्यो। अब न्युजिल्यान्डबाट म फेरि यहाँहरूलाई अब पाकिस्तानतर्फ लाग्न लागिरहेको छु। हुन त पाकिस्तानसँग जोडिएर विभिन्न खालका सकारात्मक खबरहरू अलिक कम नै आउने गर्दछन्, तर पछिल्लो पटक क्रिकेट स्टार प्रधानमन्त्री बनिसकेपछि त्यहाँबाट नयाँ रमाइला भन्दा पनि अलिकति चिन्तनशील अलि गतिशील हुने बाटोतर्फ गएका कदमहरू आउन थालिरहेका छन्। हुन त अहिले नेपालमा संहिताको विषयमा, यसको भविष्य अनि यसको कार्यान्वयनको विषयमा लिएर ठूला चर्काचर्कीहरू, गर्मागर्मीहरू कोठादेखि चिया पसलहरूमा अनि सभादेखि संसदमा पनि चलिरहेका छन्। अब यस्तो बेलामा अझ करको कुराले स्थानीयदेखि लिएर ठूला ठूला साइकल चढ्नेदेखि लिएर माछा मार्नेका सम्मका करहरू अनि जन्मदेखि मृत्युसम्मको बेलामा पनि बेसरी नै थोपर्ने हिसाबले नै करहरू बाहिर लगाउन खोजिएपछि अहिले करको विषयले पनि संहिताको भविष्यलाई जोडेर कुरा गर्ने अनि तर्कना उठाउने कुराहरू पनि सुरु भइसकेको छ। तर अहिले योभन्दा अलिकति फरक रहेर जनताहरूमा समर्पित रहेर गरिने निर्णयहरूको यो प्रारम्भिक रूप हेर्ने हो भने हुन त सबै कुराको कार्यान्वयनले नै त्यसको मार्गदर्शक बनाउँछ भन्ने कुरा त अब हामीले बुझि नै हाल्छौँ। अब भन्ने अनुसार गर्ने हुन्छ कि हुँदैन त्यो अर्को कुरा भयो। तर अहिले पाकिस्तानमै हालसालै निर्वाचन जितेर प्रधानमन्त्री बनेका इमरान खानले विगतमा प्रधानमन्त्रीका सहयोगी र सहायकहरूका रूपबाट कार्यरत 524 जनाको टिमलाई अब जम्मा 2 जनामा सीमित पार्ने भनेर घोषणा गरेका छन्। अब यो लागू भएर आउने चाहिँ दिन अब हामीले हेर्दैछौँ। खानले विगतमा प्रधानमन्त्रीहरूका लागि छुट्याइएको 33वटा बुलेट प्रुफ कार सहितका 80वटा गाडी निलामी बिक्री गरी शिक्षाबाट वञ्चित करिब 2 करोड बालबालिकाका लागि विद्यालय पढ्न पठाउने पनि उनले जनाएका छन्। अथवा ती गाडीहरू बेचेपछि आउने खर्च चाहिँ 2 करोड बालबालिकाको विद्यालय अध्ययनमा लगाउनेछन्। अर्कोतर्फ प्रधानमन्त्री खानले प्रधानमन्त्रीका लागि छुट्याएको अतिरिक्त हेलिकप्टर समेत बिक्री गर्ने जनाउँदै उक्त रकम मातृ शिशु मृत्युदर घटाउन खर्चने घोषणा गरिरहेका छन्। र अर्कोतर्फ नेपालतिर भन्यो भने स्थानीय रूपबाट पनि विभिन्न खालका करहरू उठाएर जनप्रतिनिधिहरूले सुविधामुखी हुँदै सुविधा सम्पन्न गाडीहरू किन्न लाग्दाखेरि प्रधानमन्त्रीले नै त्यस्तो नगर्न सुझाव दिएको खबर चाहिँ अब हामीले सुनि नै सकेका छौँ। अब यो सधैँ अब सकारात्मक कुराहरूको पनि हामीले अपेक्षा गरिरहँदाखेरि कहिलेकाहीँ केही समय अगाडि बेरोजगार भत्ताको पनि एउटा क्लज राखेर सुविधा दिने प्रस्ताव पनि आइसकेको थियो। अहिले त्यस्तै गरी विभिन्न विपन्नहरूलाई पनि आवास दिनका लागि सरकारले केही प्रयास गरिरहेको छ कि भन्ने खालको एउटा सानो प्रसङ्ग पनि बाहिर बजारमा आइ नै सकेको छ। सरकारले घरविहीन व्यक्ति तथा परिवारहरूलाई आवासको व्यवस्था गरिदिने भएको छ। अति विपन्न र वैकल्पिक व्यवस्था गर्न नसक्नेलाई अनिवार्य आवास सुविधा दिन सरकारले संसदमा आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न लागेको विधेयक पेश गरेको छ, जसबाट अब सबै कुराहरू मिल्दै गएमा विपन्नहरूका लागि पनि आवास उपलब्ध हुन सक्नेछ कि भन्ने कुरा पनि आएको छ। श्रोता, अब हामीले यो न्युजिल्यान्डबाट पाकिस्तान अनि नेपाल हुँदै अब फेरि पनि म अब यहाँहरूलाई क्राइस्टचर्च न्युजिल्यान्डमै फर्काउन चाहन्छु। अब क्राइस्टचर्चमा आउँदो महिना अलिकति विशेष रूपबाट दुईवटा कार्यक्रमहरू हुन लागिरहेका छन्। अब नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले क्राइस्टचर्च आसपासमा रहनुभएका दिदीबहिनी, आमा भाउजूहरूका लागि तीजको दर खाने विशेष विशेष कार्यक्रम राखेको छ। त्यसैले यहाँहरू पनि आउने प्रयास गर्नुहोला, समय छुट्याउनुहोला। यहाँहरूलाई हामीले पछिल्ला कार्यक्रमहरूमा पनि निमन्त्रणा दिने प्रयास गर्दै रहेका छौँ, जानकारी दिँदै आइरहेका छौँ। 31 बिकी स्ट्रिट अप्पर रिकाटनमा रिकाटन हाई स्कुलको हलमा आउँदो 8 सेप्टेम्बरका दिन बेलुका 6 बजेदेखि बेलुका राति 11 बजेसम्म दर खाने कार्यक्रम छ तीज पर्वको। त्यस्तै अब नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले नै हरेक वर्ष आयोजना हुँदै आइरहेको पन्थी कप क्रिकेट प्रतियोगितालाई अलिकति परिमार्जन गरेर अहिले आउँदो 30 सेप्टेम्बरका दिन शनिबारको दिन परेको छ। त्यसमा अहिले NNZFSC cricket cup 2018 भनेर हाम्रो यो क्रिकेटको प्रतियोगिता पनि आयोजना गर्न लागिरहेको छ। त्यसैले यहाँहरू पनि अकल झुकल क्रिकेटप्रति खेल्ने, हेर्ने वा भने खेल्न पनि इच्छुक हुनुहुन्छ भने कृपया सोसाइटीका प्रतिनिधि साथीहरूलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला। अब हामीले गत वर्ष पनि 3वटा टिम बनाएर क्रिकेट रमाइलो तरिकाले खेलेका थियौँ, होइन? अब यसपालि पनि खेल्ने प्रयास गर्नुपर्छ। अब तपाईँहरू बलिङ ब्याटिङ के गर्दै हुनुहुन्छ वा भनौँ त्योबाट पनि अलिकति कम छ, चुक्नुभयो भने फिल्डिङ पनि गर्न सकिन्छ। अब यो यस्तै खालको क्रिकेट प्रतियोगितालाई अलिकति महोत्सवको रूपबाट पनि मनाउनु पर्ने हुन्छ। सेप्टेम्बर महिनामा यसरी दुईवटा हाम्रा आफ्नै कार्यक्रमहरू छन् क्राइसिसमा। अब यो विषयमा पनि मैले यहाँहरूलाई जानकारी दिइ नै सकेको छु। त्यस्तै श्रोता, यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा जोडिएर नमस्ते नेपाल मार्फत आफ्नो यो न्युजिल्यान्ड बसाइ वा भनौँ संसारको जुनसुकै स्थानमा रहँदा बस्दा पनि अब यहाँहरू हामीसँग यहाँ जोडिनु भएको छ भने काम अनि पढाइ अन्य विषयमा पनि यहाँहरूका केही अनुभवहरू छन् जुन सेयर गर्दा यहाँ बाहेक दोस्रो तेस्रो व्यक्तिहरूलाई पनि केही सुन्दा रमाइलो हुन्छ अनि बुझ्न अलिकति उत्सुकता हुन्छ भन्ने त्यस्ता खालका केही खबरहरू छन्, केही अनुभवहरू छन्, संस्मरणहरू छन् भने कृपया यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालको यो प्लेटफर्मलाई युज गर्न सक्नुहुनेछ। त्यसैले यहाँहरूले व्यक्तिगत रूपबाट पनि हामीलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला। अलिकति व्यक्तिगत रूपबाट भेटघाट अलिकति सम्भव छैन कि अलि बेफुर्सदीमा हुनुहुन्छ भने यहाँहरू नमस्ते नेपाल क्राइसिस न्युजिल्यान्ड नामको फेसबुक पेज फेसबुकमा खोज्नुहोला, त्यहाँबाट पनि साथी बनेर कनेक्ट गर्न सक्नुहुनेछ हामीसँग। त्यस्तै namastenepalchristchurch@gmail.com email मार्फत पनि आफ्ना कुराहरू यहाँहरू राख्न सक्नुहुनेछ। यसरी कार्यक्रम नमस्ते नेपाल मार्फत यहाँहरूलाई समय मिलाएर हामी आफ्ना कुराहरू राख्ने अवसर पनि दिनेछौँ। अब यी सबै अनुरोध अनि निम्तो सबै कुराहरू गरिसकेपछि म अब यहाँहरूलाई फेरि पनि एउटा साङ्गीतिक क्रम जोड्न लागिरहेको छु। त्यसपछि बाँकी रहेका कुराकानी अनि प्रसङ्ग लिएर फेरि पनि भेटघाट हुने नै छ। त्यति बेलासम्मको लागि यो गीत सुनेर रमाइलो गर्दै गर्नुहोला।
गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आकी छु डिस्को।
कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी छिन् डिस्को।
पीडामा सधैँ म कति बाँच्छु, कहिले काहीँ त दिल खोली नाच्छु।
मरिके नै लानु छ र, जीवनको के नै छ भर। कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी छिन् डिस्को।
कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आकी छु डिस्को। होल नाइट मस्ती गर्ने मन छ, पीडाको बस्ती सर्ने मन छ।
कान्छीलाई गाना, गाना, कान्छीलाई गाना, गाना,
पीडामा सधैँ म कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु।
मरिके नै लानु छ र, जीवनको के नै छ भर।
कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना।
हजुर श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा यहाँहरूलाई पनि यस्तै गाना गीत बजाउँदै अनि विभिन्न विषय प्रसङ्गको बारेमा जानकारी दिँदै गर्दा आजको कार्यक्रमको पनि म उत्तरार्धमा आइ नै सकेको छु। त्यसैले अब बाँकी रहेका दुईवटा प्रसङ्गहरू यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम गहिरो पानीमा बस्ने जलरिच जीवको बारेमा यहाँहरूलाई प्रसङ्ग सुनाउन लागिरहेको छु। यो जीव ब्रह्माण्डमा खोजिएका सबै ग्रहमा सजिलै रहन सक्दछ। यस जीवको सबैभन्दा ठूलो विशेषता भनेको केही पनि नखाइकन 30 वर्षसम्म, हजुर यो जीवले केही पनि नखाइकन 30 वर्षसम्म जीवित रहन सक्दछ भने 150 डिग्रीको तापक्रममा पनि बाँच्न सक्दछ। हजुर, यो अद्भुत जीव समुद्रमा पाइने जीव हो, जसलाई जलरिच भनेर पनि भनिन्छ। गहिरो समुद्रमा पनि यो सजिलै बाँच्न सक्दछ, अर्थात् यसको शरीरमा पानीको कुनै पनि दबाव पर्दैन। यस जलचर जीवको जीवन यति धेरै कठोर हुन्छ कि एकपटक सुरु भएपछि सजिलैसँग समाप्त हुन चाहिँ सम्भव छैन। श्रोता, यसरी कार्यक्रम नमस्ते नेपाल यहाँहरूले सुन्दै रहनु भएको छ।
तपाईहरू सुन्दै हुनुहुन्छ नमस्ते-नेपाल।
अब भने हामी कार्यक्रम नमस्ते नेपालको लगभग अब अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ भन्नु पर्यो। अब अहिले पछिल्लो पटक नेपालको सुदूरपश्चिममा उठेको भएको एउटा दुःखद घटनाले अहिले देशभरि नै तातेको छ, देशभरिलाई नै तताएको छ भन्नुपर्दछ। 27 दिन अघि साथीको घरमा गृह कार्य गर्न गएकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि भएको हत्या र त्यसको आसपासमा रहेर राज्य अनि सुरक्षा निकायबाट भएका गैर जिम्मेवारीपनले अहिले नेपालभरि नै धेरै नै अलिकति दुखेसो, अलिकति धेरै नै आक्रोशहरू व्यक्त भएको छ भन्नुपर्दछ। अहिले वास्तवमा भन्ने भने 27 दिन अगाडि भएको यी कुराहरूलाई अहिले राज्यले चासो दिनको लागि 27 दिन कुर्नु पर्यो। त्योभन्दा अगाडि 27 दिन नै भन्नुपर्दछ। 27 दिनको आसपासमा डाक्टर गोविन्द केसीले पनि अनसन बस्नु पर्यो। शिक्षा र स्वास्थ्यको लाई जनताहरूको पहुँचमा, दूरदराजका जनताहरूको पहुँचमा पुर्याउनका लागि भनेर। अब अहिले नेपालमा भएको रेकर्डकै कुरा गर्ने भने, तथ्याङ्कको रेकर्डको आसपास हेर्ने भने अहिले एक महिनामा झन्डै 27-28 जना महिला बालबालिकाहरू, सबै उमेर समूहका महिलाहरूको लाई लिने हो भने 27 देखि 28 महिलाहरू बलात्कारको शिकार हुने गरेका छन् भन्नुपर्दछ। अब झन्डै झन्डै दिनमा एक महिलाहरू, एक चेलीहरू चाहिँ बलात्कारको शिकार भइरहेको अवस्थामा पनि हामी अझै पनि मौन बसिरहेका छौँ भन्नु पर्यो। अब अर्कोतर्फ गर्ने भने गरिबीकै कुरा गर्ने भने हामी त्यही 27-28 को आसपासमा छौँ वा भनौँ 25% नेपालीहरू गरिबीको रेखामुनि बसिरहेका छौँ। त्यसैले राज्य समाजवादतर्फ जानु पर्यो। समृद्धि र शान्ति अनि समृद्धिको मूल विषयमा नै हामीले आशा गरिरहेका छौँ। यो परिवर्तनले, हरेक परिवर्तनपछि हामीले आशा गरेका यी कुराहरूलाई पाउनका लागि यी सबै कुराहरूलाई जरोमा हान्नु पर्यो। त्यसपछि आवश्यक कुराहरू पनि आउनु पर्यो व्यवहारिक रूपबाट पनि भन्दै अब पत्रकार विजय पाण्डेका शब्दहरूलाई सापटी लिँदै अब यो निर्मला प्रकरणले नेपालमा बलात्कार पछिको विषयलाई सबैले देख्ने गरी चौबाटोमा राखिदिएको छ भन्न पनि यहाँ कुनै हिचकिचाहट रहेन। यो प्रकरणले अनेक विषय उजागर गरेको पनि छ। त्यसबाट नजर अन्त राखेर भाग्ने अवस्था अब राज्यलाई पनि छैन, जिम्मेवार निकाय कसैलाई पनि रहेन। अपराधी यथाशीघ्र कानुनी दायरामा ल्याइयोस् भन्ने आम जनताको माग छ। सरकार, राजनीतिक दल, यस क्षेत्रमा काम गर्दै आएका सरोकारवालाहरू र आम जनता सबैले निर्मला प्रकरणबाट शिक्षा लिएर महिला हिंसाको रोकथामका निम्ति युगान्तकारी पाइला चाल्ने अवसर पनि हो। दूरदराजमा यो पश्चिम नेपालको एउटा विकट क्षेत्रको आसपासमा भन्नु पर्यो भएको यस्तो घटनालाई सिंहदरबारबाट पनि फेरि रुलिङ गरेर अनुसन्धान अनि छानबिनको लागि प्रयास गरिनु आफैमा पनि दुःखद कुरा हो। अब ती कुराहरू रोकिनु पर्दछ। यसका लागि सबैभन्दा पहिले बृहत पृष्ठभूमिको मौलिक ज्ञान अनिवार्य छ। टुक्रे विकासे सेमिनार गफ गरेर धेरै टाढा पुगिँदैन। हाम्रो अगाडि दो बाटो प्रष्ट छ। पहिलो बाटो अपराधीको निन्दा, सजाय माग गर्ने र सजाय दिलाउने। दोस्रो बाटो चाहिँ यतिमै सीमित हुँदैन, यो टाढासम्म जाने राजमार्ग हो। समय अलिकति लाग्छ तर नतिजा राम्रो हुन्छ। त्यसका लागि सबैभन्दा पहिलो कुरा जटिल समस्याको सतही समाधान खोज्ने रोगबाट हामी पनि मुक्ति हुनुपर्दछ। बलात्कार एक जटिल र बहुआयामिक अपराध हो। यसको एकाङ्की र सरल समाधान उपलब्ध हुँदो हो त आजसम्म पुरै समाधान भइसक्थ्यो होला। यस विषयमा सरोकारवालाहरू, विज्ञ एवं जानकारहरूले अबका दिनमा हामी सामान्य जनलाई बलात्कार अपराध र अपराधीका आयामको बारेमा पनि सुसूचित गरून्। अहिले पनि केही सूचना र बहस नभएका होइनन्, तर तिनको दायरा फराकिलो र गहिरो पार्नु जरुरी छ भन्ने कुरा मैले पत्रकार विजय पाण्डेको यो शब्दहरू सापटी लिएर यहाँहरूलाई यो टिप्पणी उठाएँ। यो सँगसँगै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। कार्यक्रम सुनेर मलाई साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म विनोदलाई पनि आजको यो अङ्कबाट आज्ञा दिनुहोस्। यहाँहरूका हरेक पल विशेष बनुन्, शुभ बनुन्। आउँदो साता फेरि पनि भेटघाट गरौँला। यहाँहरूको विशेष पलहरू सुखद बनुन् फेरि पनि दोहोऱ्याउँदै हवस् त नमस्कार, शुभरात्रि।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ।
नमस्ते-नेपाल।
नमस्ते-नेपाल।